एकान्त कुनामा वाइट बडी भनेकोसम्म पनि वाइट बडीको वाइ पनि के हो भन्ने नेपाली नागरिक नेपालका आम संसारमा यसको कुनै कुरासम्म बाहिर आएको थिएन। वाइट बडी भनेकोसम्म पनि वाइट बडीको वाइ पनि के हो भन्ने नेपाली नागरिक नेपालका आम संसारमा यसको कुनै कुरासम्म बाहिर आएको थिएन। वाइट बडीमा 5 अर्बभन्दा बढी भ्रष्टाचार भयो भन्ने कुरा हामीले आन्दोलन गर्यौं, त्यसको व्यापक पत्रकार सम्मेलन गर्यौं। नेपाली भूमि लिम्पियाधुरा लिपुलेखमा मिचिसकेपछि चुच्चे नक्सा पहिलोपटक हामीले यही रिपोर्टर्स क्लबमा सार्वजनिक गरेका थियौँ। तर सम्भवतः हामी नेपालीको खुसीको कुरा भन्नुपर्छ, त्यही चुच्चे नक्सा जस्ताको तस्तै त्यतिखेरको मन्त्री परिषद नेपालको सङ्घीय संसदले बहुमतका साथ पारित गर्यो। चाउचाउ जसरी नागरिकता किनबेच भइरहेको थियो, त्यो विधेयकका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गर्यौँ। तत्कालीन खानेपानी मन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बुहारी बिना मगरले मेलम्चीमा 2 अर्बभन्दा बढी घोटाला गर्यो भन्ने कुरा हामीले बाहिर निकाल्यौँ। योगेश भट्टराईले 55 मिनेट नेपालगञ्जमा प्लेन रोक्नुभयो, हामीले त्यसको विरुद्धमा बोल्यौँ। हो, भलै हामीमाथि आक्रमण भयो, हामीमाथि जेल भयो, तर हामी विरुद्धमा बोल्यौँ, तिनका विरुद्धमा आवाज उठायौँ र आज नेपालका लाखौँ नागरिकले बेलैमा सुविधा पाएका छन्। महिनाको 50,000का तलबले मैले तलब खाएको 30,000 रुपियाँ एक वर्षको कर हुन्छ, प्रत्यक्ष कर। त्यसै गरी प्रत्यक्ष कर मैले चढेको गाडीको यो वर्ष मात्र 25,500 तिरेको छु। इन्सुरेन्स मात्र मैले 1780 रुपियाँ यो वर्ष कर तिर्दाखेरि 57,280 रुपियाँ यो वर्ष मैले राज्यलाई कर तिरेको छु। अरू ज्ञानेन्द्र साहब मेरा अनलाइन कम्पनी छन्, अनलाइन कम्पनीको यो 55 दिनको 56 दिनको कमाइ हो, यो 56 दिनको कमाइ $1372। यसको मतलब आज गर्ने हो भने करिब करिब एक लाख, म यहाँ क्यालकुलेटर हानेर देखाउँछु, 119 रुपियाँ छ आज। 119 कति छ आज? 119 पनि एक सय, ल 119लाई नै राख्ने हो भने करिब करिब 1,63,370 रुपियाँ मेरो 55 दिनको कमाइ हो। हाम्रा विभिन्न कम्पनीहरू छन्, ती कम्पनीहरूबाटको टोटल कमाइ हो। फोर्डको फिगो भन्ने गाडी चढ्छु। फिगो भन्ने गाडी मैले फर्स्ट ह्यान्ड पनि चढ्दिनँ। फर्स्ट ह्यान्ड गाडीको मूल्य 23 लाखदेखि 30 लाखको रेन्जमा छ, 32-33 होला। मैले यो चौथो ह्यान्ड हेर्नुहोस्, पहिलो उहाँले पास गर्नुभएको छ, दोस्रो उहाँले पास गर्नुभएको छ, तेर्सो उहाँले पास गर्नुभएको छ, फेरि उहाँले पास गर्नुभएको छ, त्यसपछि उहाँले पास गर्नुभएको छ, त्यसपछि लास्टमा अन्तिममा यहाँ मेरो नाम आउँछ, यहाँ हेर्नुहोस् है, ज्ञानबहादुर शाही। यहाँ लास्टमा मैले चढेको गाडी पाँचौँ ह्यान्ड हो, जसको मूल्य मैले तिरेको मूल्य र नेपालको कर कार्यालयमा र तिरेको कागज गरेर तिरेको यो कागज हो। मैले 5 लाख रुपियाँमा त्यो गाडी किनेर चढेको। तर केही अपराधी चरित्र भएकाहरूले करोडौँको गाडी चढ्छ भन्दै हिँड्छन्। यहाँ भन्ने गरे के करोड अरबका गाडी चढ्छन्। सुर्खेतमा मलाई देखाइएको गाडी मेरो साथीको एक महिनाका लागि चढ्न दे है भनेर लगाएको गाडी थियो, त्यो भाडातिर लगाएको गाडी पनि होइन। युद्धको अभियान हाम्रो नेपाल हामी नेपाली अभियानलाई अब विगत 1.5 वर्षदेखि हामी चलाउँदै आएका छौँ। यो अभियानको बारेमा धेरैले भन्ने गरे 5 वर्ष 6 वर्ष, यो अभियानको 2 वर्षको वार्षिकोत्सव पनि मनाएको छैन। 2076 साल फागुन 15 गतेका दिनमा यो अभियानको सुरुवात भएको हो। 2078 साल फागुन 15 गते यसको 2 वर्ष पुरा हुन्छ। यो अभियानको 1.5 वर्षदेखि करिब करिब अब 2 वर्ष हुन लाग्यो। यो काममा हामीले कतिवटा काम गऱ्यौँ, के के गऱ्यौँ भन्ने विषयवस्तु एउटा रहनेछ आज हामी। र मुख्यतया यो अभियानले 1.5 वर्षभन्दा माथिको पिरियडमा सबभन्दा पहिला हामीले एनसेलको 62 अर्बको मुद्दा उठायौँ र त्यो मुद्दा अन्तर्गत एनसेलले झन्डै अन्य कुरामा पनि 47 अर्ब राज्यलाई तिर्न बाध्य पारिएको छ। यो चाहिँ हामी नेपाल हाम्रो नेपाल अभियान, त्यसै गरी हाम्रा पूर्व विज्ञहरू, पूर्व सचिवहरू, पूर्व तपाईँको महालेखाका परीक्षकहरूले यसमा हामीलाई सहयोग र साथ दिनुभयो। एउटा हाम्रो सफलता त्यसमा भयो। अर्को कुरा, त्यसको अभियानको सुरुवातमै हामीले नेपाली भूमि लिम्पियाधुरा लिपुलेखमा मिचिसकेपछि चुच्चे नक्सा पहिलोपटक हामीले यही रिपोर्टर्स क्लबमा सार्वजनिक गरेका थियौँ। तर सम्भवतः हामी नेपालीको खुसीको कुरा भन्नुपर्छ, त्यही चुच्चे नक्सा जस्ताको तस्तै त्यतिखेरको मन्त्री परिषद नेपालको सङ्घीय संसदले बहुमतका साथ पारित गर्यो।
दार्चुला गएर नेपाली सिमानाको प्रमाणसम्म ल्याएका छौँ। आज पनि अन्तर्राष्ट्रिय अदालतमा यदि नेपाल भोलि गयो भने यही प्रमाणका आधारमा भोलि हामीले मुद्दा जित्न सक्नेछौँ र सरकारले नयाँ नक्सा पारित गर्न बाध्य भयो। भोलि यो मुलुकलाई अन्तर्राष्ट्रिय अदालत र संयुक्त राष्ट्रसङ्घमा जाँदा यही प्रमाण काम लाग्ने हो, जुन प्रमाण हामीले आज पनि सुरक्षित र सम्बन्धित निकायलाई बुझाएका छौँ। त्यस पछाडि नेपालको नागरिकता चाउचाउ बेचे जसरी किनबेच भइरहेको थियो। नागरिकता विधेयकहरू, सूचना तथा प्रविधि विधेयकहरू, अन्य विधेयकहरू आएका थिए। चाउचाउ जसरी नागरिकता किनबेच भइरहेको थियो, त्यो विधेयकका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गर्यौँ। सम्मानित सर्वोच्च अदालतको मुद्दा दायर भइसकेपछि त्यो नागरिकता बाँडिन रोकियो, गृहमन्त्रीलाई ठाडो आदेश जारी भयो र गृहमन्त्री, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल पछाडि पर्नुभयो र झन्डै नेपालका 55 देखि 60 लाख विदेशीहरू नेपाली नागरिक बन्नबाट वञ्चित बने। यो नेपालको सबभन्दा ठुलो सफलताको कुरा थियो। त्यस पछाडि हामीले आज तपाईँहरूले सबैले सुन्दै आइरहेको मुद्दा वाइट बडी एकान्त कुनामा वाइट बडी भनेको सम्म पनि वाइट बडीको वाइ पनि के हो भन्ने नेपाली नागरिक नेपालका आम संचारमा यसको कुनै कुरासम्म बाहिर आएको थिएन। हामीले वाइट बडीमा 5 अर्बभन्दा बढी भ्रष्टाचार भयो भन्ने कुरा हामीले आन्दोलन गऱ्यौँ, त्यसको व्यापक पत्रकार सम्मेलन गऱ्यौँ र त्यसको अन्तर्गत बसेर नेपालको संसदले, सङ्घीय संसदले, सङ्घीय संसदको सार्वजनिक लेखा समितिको उपसमितिले भ्रष्टाचार भएको ठहर गर्दै वाइट बडीका दोषीलाई कारवाही गर्नका लागि तत्कालीन अख्तियार अनुसन्धान आयोग र सम्बन्धित निकायमा पत्राचार गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको 4G घोटाला, आज पनि हामी यो मुद्दा उठाइरहेछौँ, आज पनि यसको खबरदारी गरिरहेका छौँ र 4G घोटालामा झन्डै 12 अर्ब भ्रष्टाचार भयो। यो कुरा हामीले आजसम्म यो कुराको बारेमा बाहिर गरिरहेका छौँ। र त्यतिखेर तत्कालीन खानेपानी मन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बुहारी बिना मगरले मेलम्चीमा 2 अर्बभन्दा बढी घोटाला गर्यो भन्ने कुरा हामीले बाहिर निकाल्यौँ र त्यसको अन्तर्गत बसेर तत्कालीन सचिव गजेन्द्र प्रसाद ठाकुरले भिडियोसम्म सार्वजनिक गर्नुभयो। यो पनि हाम्रो अभियानको पहिलो सफलताको विषय थियो। त्यसको लगत्तै आज एमसीसीका विरुद्धमा देशका ठुल्ठुला नेताहरू बोलेका छन्, ठुल्ठुला आन्दोलनहरू भइरहेका छन्, तर सम्भवतः लाग्छ यो आन्दोलनको सुरुवात पहिलोपटक यही हाम्रो नेपाल हामी नेपाली अभियानले गरेको थियो। नेपाली नागरिक र नेपाली जनतालाई एमसीसी भनेको के हो, एमसीसी कति राष्ट्रघात छ, यसमा कसले सम्झौता गरे, एमसीसी सम्झौता गर्ने पहिलो व्यक्ति हुन् नेपालका पूर्व प्रधानमन्त्री एवं माओवादी नेता, पूर्व माओवादी नेता बाबुराम भट्टराई र त्यसलाई अगाडि बढाउने प्रचण्डको निर्देशनमा वर्षमान पुनः अनन्त अर्थमन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको थियो। त्यसपछि दोस्रो कार्यकालमा प्रधानमन्त्री प्रचण्ड भएको बेला एमसीसीको कार्ययोजना समिति बनेको छ, त्यसको अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्छ र यो देशमा एमसीसी पहिलो पटक ल्याउने यदि कोही हो भने त्यो माओवादी हो। तर आज उही उनको विरुद्धमा छ। यो हाम्रो खुसीको कुरा हो। यो तपाईँहरूले गएर पढ्दा हुन्छ, तपाईँहरूले गर्दा हुन्छ। 2073 सालभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री भएपछि कृष्णबहादुर महराको नेतृत्वमा टिम बन्यो र त्यो टिमको अन्तिम चरणमा फेरि अर्थमन्त्री, फेरि प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की आइसकेपछि बल्ल यसको सम्झौता भएको छ। र यसरी यो एमसीसीका विरुद्धमा देशव्यापक आन्दोलनको सुरुवात गरियो र आज एमसीसी करिब करिब 1.5-2 वर्ष अगाडि पारित भएर नेपाली जनतालाई दास बनाउने एमसीसी आज पछाडि हट्न बाध्य परेको छ। यो अभियानको सफलता थियो। त्यसै गरी भ्रष्टाचारका नाइके त्यतिखेरका सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटालाई राजीनामा गराउन बाध्य पारियो। अभियानले देशव्यापक आन्दोलन गर्यो, पत्रकार सम्मेलन गर्यो, नागरिक दबाब दियो र उनले आफ्नो अडियो काण्ड पछाडि राजीनामा दिन बाध्य पारियो। त्यस पछाडि नेपालका स्थानीय तहमा छोटे राजाहरूको बिगबिगी थियो, मोस थियो, उनीहरूको एकलकाटे नियम चल्थ्यो, उनीहरूले जे भने त्यो कानुन बन्थ्यो। ती छोटे राजाका विरुद्धमा गरिएका अरबौंका भ्रष्टाचारहरू, करोडौंका तपाईँको बेरुजोहरू हामीले देशभरि कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमको पर्दाफास गऱ्यौँ र होस उडायौँ र जनताप्रति वफादार हुन सचेत गरायौँ। र हिजो आज एकजना बोल्न नसक्ने नागरिक आज लाखौँ अभियन्ता जन्मेका छन्, लाखौँ नागरिक बोलेका छन्। यो अभियानको पहिलो सफलता थियो। त्यसको पछाडि हामीले अझ धेरै गर्न बाँकी छ। हामीले त्यस पछाडि लगत्तै पहिलो कोभिड आयो। कोभिडको बेला नेपालका नागरिकहरू भोकभोकै परेको अवस्था थियो। त्यो अवस्थामा केही हाम्रा अभियन्ताहरू, हामीले कसैलाई पब्लिक आह्वान गरेका छैनौँ, आजसम्म हामीले पब्लिक आह्वान गरेका छैनौँ। पब्लिक आह्वान नगरेर हाम्रा अभियन्ताहरूको सहकार्यमा, हाम्रा सदस्यहरूको सहकार्यमा हामीले पहिलो कोभिडमा खाद्यान्न सामग्री लगायतका अन्य सेवा सुविधाहरू आम नागरिकलाई उपलब्ध गरायौँ। त्यसको अन्तर्गत हामीलाई पक्राउ गरियो र हामी करिब 9 दिन जेल सजा र अहिले भर्खरै त्यो मुद्दा सकिएको छ, निरन्तर मुद्दा बोक्न बाध्य पार्यौँ। र त्यसै सिलसिलामा नेपालमा यस्तो चलन थियो, माननीय मन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री मात्र होइन, नेपालको सचिवहरू पनि यदि कुनै जिल्ला भ्रमण जानुपर्छ भने प्लेनलाई रोकेर, हवाई जहाज रोकेर घन्टौँसम्म हवाई जहाज रोक्ने। उदाहरणका लागि उपेन्द्र यादव, त्यतिखेरका तपाईँको उपप्रधानमन्त्री उपेन्द्र यादवले तपाईँको कतार उड्ने प्लेनलाई 3 घन्टा रोकेको तपाईँलाई थाहा छ। त्यस्ता ज्वलन्त उदाहरण थिए। कुनै ठाउँमा मन्त्री गयो भने प्लेन रोकेको रोकै गर्थे। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री, संस्कृति तथा नागरिक पर्यटन उड्डयन मन्त्री योगेश भट्टराईले 55 मिनट नेपालगञ्जमा प्लेन रोक्नुभयो। हामीले त्यसको विरुद्धमा बोल्यौँ। हो, भलै हामीमाथि आक्रमण भयो, हामीमाथि जेल भयो, तर हामी विरुद्धमा बोल्यौँ, तिनका विरुद्धमा आवाज उठायौँ र आज नेपालका लाखौँ नागरिकले बेलैमा सुविधा पाएका छन्। आज कोही पनि मन्त्रीले प्लेन रोक्ने आँट गर्दैन। र यसैका लागि हिजो सांस्कृतिक तथा नागरिक पर्यटन उड्डयन मन्त्री प्रेम आलेलाई धन्यवाद दिन चाहन्छु। पहिलाका मन्त्री योगेश भट्टराईले हामीले तपाईँले गलत काम गर्नुभयो भनेर आवाज उठाउँदाखेरि कुट्न पठाए, तर अहिलेका मन्त्री प्रेम आलेले यसको स्वागत गर्दै यस्ता गतिविधिले गर्दा हामीले सिक्यौँ, हामीले आज प्लेन रोक्ने काम रोक्यौँ र यो एउटा ज्ञानवर्धक काम हो भनेर प्रशंसा गर्नुभएको छ। त्यसका लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। हामीले यो कामको सुरुवाती गरेका थियौँ र त्यस पछाडि हामीले तत्कालीन उपत्यका क्षेत्र ललितपुर लगायतका अन्य क्षेत्रमा गैर कानुनी पार्किङ व्यापक थियो। गैर कानुनी पार्किङका बारेमा ललितपुर महानगरपालिकालाई हामीले पटक पटक पत्रचार गऱ्यौँ, उहाँले मान्नु भएन। त्यसको अन्तर्गत हामीले अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता लिएर जाँदाखेरि तत्कालीन ललितपुरका अहिले पनि हुनुहुन्छ ललितपुर महानगरपालिकाको बोर्ड बैठकले त्यो अवैधानिक पार्किङ हटायो र त्यो एउटा सफलता अभियन्ताले गर्यो। त्यसै गरी हामीले सोलुखुम्बुको मापे दुधकोशीमा भएको करिब करिब 8 देखि 9 करोडको भ्रष्टाचारलाई लिएर अहिले पनि अख्तियार अनुसन्धान आयोगमा पत्र काटिसकेको छ। अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता गरायौँ, आज पनि छानबिन भइरहेको छ। यो हामीले करिब 2076 साल फागुन 15 देखि आजसम्म गरिरहेका छौँ र अहिले पनि विदेशमा अल्पत्र भएका नागरिकलाई हामीले उद्धार कार्यहरू गरिरहेका छौँ। आज पनि 20 जनाभन्दा बढी उद्धार गरिएका छन्। यहाँभन्दा अगाडि पनि हामीले धेरै नागरिकलाई उद्धार गरेका छौँ, तर हामीले मिडियामा ल्याएका छैनौँ। आज पनि हाम्रो नेपाल हामी नेपाली अभियान अन्तर्राष्ट्रिय जगतमा सबभन्दा ठुलो सङ्गठन बन्न तयार भएको छ। र त्यस्तै गरेर कोभिडको दोस्रो लहर आयो। तपाईँहरू आज माननीय नेता भन्नुहुन्छ, कोही पार्टीका कार्यकर्ता बन्नुहुन्छ। कोभिडको दोस्रो लहर सामान्य थिएन। कोभिडको दोस्रो लहर उठेर हाँस्ने थिएन। कसैलाई कोभिड लाग्यो भने घर आफ्नो आमाले छोरालाई नछुने, छोराले आमालाई नछुने अवस्था थियो। त्यो अवस्थामा कोभिडको बेला खटिएर नेपाली जनतालाई अक्सिजनको सुविधा दिएर नेपाली नागरिकलाई झन्डै 2 लाख नागरिकलाई प्रभावित गरेर हामीले अक्सिजन सेवा उपलब्ध गरायौँ। तर त्यो अक्सिजन सेवा उपलब्ध गराउँदाखेरि होटल व्यवसाय दिलविकास राजभण्डारी लगायतका अन्य व्यवसायीहरूको पनि सहयोग रह्यो। हामी त्यो सहयोगलाई धन्यवाद दिन चाहन्छौँ र त्यो अक्सिजन उपलब्ध गराउने काममा हामी देश व्यापक रूपमा नेपालका सिलिन्डरसम्म थिएनन्। त्यही कार्य सिलसिलामा हामीले तत्कालीन सांसद हामीले गङ्गा चौधरीको घरमा पनि हामी पुग्यौँ, तर उहाँले त्यो कुरालाई अतिरञ्जित गर्दै दाङमा पुर्याउन पारिएको थियो या थिएन, पछि उहाँले पत्र ल्याउनु भयो, उहाँले दाङ पुर्याउनु भयो र उहाँलाई अझ राम्रो काम गरे भनेर हामीले थप 5वटा सिलिन्डर दिएर हामीले दाङ पठायौँ। त्यतिखेर हामीले व्यापक रूपमा देशमा काम गऱ्यौँ। त्यसको लगत्तै आज देशका आज मै हुँ एमाले भन्ने, मै हुँ माओवादी भन्ने ती कार्यकर्ताहरू हिजो अक्सिजन नपाएर तडपिएको अवस्था थिए। तिनका नेताहरू खुमलटारमा मासु र भात खाइरहेका थिए, तिनका नेताहरू बालकोटमा मस्ती गरिरहेका थिए, तिनका नेताहरू बालुवाटारमा मस्ती गरिरहेका, तिनका नेताहरू बुढा नीलकण्ठमा यस आराम गरिरहेका थिए। एकजना नेता सडकमा आएको थिएन। यो अभियानले त्यसको सुरुवात गरेको थियो। त्यसको लगत्तै पछि हाम्रो अभियानले अब नेपाली जनतालाई, नेपाली नागरिकलाई अक्सिजनको आवश्यकता मात्र होइन, अक्सिजनको सिलिन्डर पुगेन, अब अक्सिजन मेसिन ल्याउनुपर्छ र देशका दूर दराजमा पुग्नुपर्छ भन्दै हामीले यो अभियानको सुरुवात गऱ्यौँ। त्यो अभियानको सुरुवात गर्दाखेरि झन्डै 425 भन्दा बढी अक्सिजन कन्सन्ट्रेसन मेसिनहरू देशभरि वितरण गऱ्यौँ। तर हाम्रो अभियानले मात्र नभई बोधिसत्व विहारको सहकार्यमा गऱ्यौँ। हामीले यो देश दूर दराजमा लग्यौँ। त्यही अन्तर्गतमा हामीमाथि आक्रमण भयो, जसलाई हामीले सहयोग गरेर बचाएका थियौँ तिनै मान्छेहरू हाम्रा विरुद्धमा लागे। तर पनि आज हामी खुसी छौँ, किनकि फेरि पनि यस्तो महामारी आउँछ, यी नेताहरू लुक्छन् अनि ती कार्यकर्ताहरू भोकभोकै मर्छन्।
अनि कोही व्यवसायीहरूलाई उपचार गर्नु पर्दैन, किनकि व्यवसायी आफै सक्षम हुन्छ। कोही आज दिन प्रत्येक दिन काम गरेको मान्छेलाई उपचार गर्नु पर्दैन, त्यो मान्छे सक्षम छ। तर यिनै आज झन्डा बोक्दै हिँड्नेहरू, यिनै आज हाम्रो विरोध गर्ने हिँड्दैहरू भोलि अल्पत्र पर्ने, उनीहरूकै उद्धार गर्नुपर्ने हाम्रो बाध्यता रहन्छ। यो किसिमले यो अभियान आज हामीले यहाँसम्म उपलब्ध गरायौँ र यो अभियानको अझै कामहरू गर्न बाँकी छ। र यो हाम्रो नेपाल हामी नेपाली अभियान अब चाँडै नै देशभरि सहकार्य गर्दै नेपालको राजनीतिक व्यवस्थाको परिवर्तनका खातिर पनि यो अभियान अगाडि बढ्नेछ भन्ने कुरा म आज यहाँ घोषणा गर्न चाहन्छु। यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यकारी समितिको बैठक पनि टुङ्गिएको छ। यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय समितिको बैठक पनि हिजो मात्रै टुङ्गिएको छ। र यो अभियानमा आबद्ध भएका र शुभचिन्तकहरूको सल्लाहलाई मध्यनजर गर्दै यो देशको आमूल परिवर्तनका लागि अभियानले अर्को फड्को मार्न सक्ने पनि म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेषतया गरी मुख्यतया गरी आज श्रम मन्त्रीले जुन काम अहिले गरिराख्नु भएको छ उहाँलाई यो कामका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पुगेको छैन, तपाईँको साथ र समर्थनमा तमाम नेपाली नागरिकहरू छन्। अझै विदेशमा अल्पत्र परेका नागरिकहरूलाई नेपाल उद्धार गर्ने र अपराधीहरूलाई हदैसम्मको कारवाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। यो थियो हाम्रो अभियानको पहिलो चरण। धेरैले भन्ने गरे हाम्रो अभियानलाई 5 वर्ष भयो अरे, 6 वर्ष भयो अरे, हामीले मिडियामा सुन्यौँ। हामी 2 वर्ष पनि पुरा भएको छैन। र आजसम्म 70 वर्ष यो देशमा शासन गर्ने पार्टीहरूले गरेको एउटा काम देखाउनुहोस्। सिर्फ ढुङ्गा मुढा हान्ने, टायर बाल्ने, आगो बाल्ने, सडक प्वाल पार्ने, अनि कतिसम्म गर्ने भने माथि यिनका नेताहरू मेडिकल माफियासँग मिलेर घुस माग्ने, चन्दा माग्ने, अनि यिनका तलका कार्यकर्ताहरू गएर त्यो मेडिकलमा ढुङ्गा मुढा हान्ने, योभन्दा अरू केही पनि छैन। अझै पनि हामी काम गर्नेछौँ। जति पनि साथीहरूले विरोध गर्नुहुन्छ, तपाईँहरूको विरोध जायज छ, अझै विरोध गर्नुहोस्। तपाईँले जति विरोध गर्नुहुन्छ हामीलाई त्यति काम गर्ने ऊर्जा आउँछ। हामी अब दोस्रो चरणमा गइरहेका छौँ। आज हामी यो दोस्रो चरणमा हाम्रो नेपाल हामी नेपाली अभियानले सांस्कृतिक तथा उड्डयन, नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। उहाँलाई पूर्व मन्त्री योगेश भट्टराई लगायत त्यहाँभन्दा अगाडिका मन्त्रीहरूले गरेका काला करतुतको बारेमा, भएका ती घोटालाका बारेमा छिटोभन्दा छिटो कारवाही गरी कानुनी दायरामा ल्याउन हामी हार्दिक अपिल गर्दछौँ। हामी योगेश भट्टराईजीको व्यक्तिगत कुरामा होइन, उहाँलाई म आज पनि सम्मान गर्छु। भलै उहाँले हामीलाई पत्रकार सम्मेलनमा कुट्न पठाउनु भयो, हामीलाई झुटा मुद्दा लगाउनु भयो, तर त्यसको हामी कहिल्यै पनि त्यसको बदला लिने छैनौँ। हामी प्रजातन्त्र मान्छौँ, हामी प्रजातान्त्रिक पद्धति मान्ने भएको हुँदाखेरि हाम्रो व्यक्तिगत कुरा होइन, उहाँले र उहाँका अन्य मन्त्रीले गरेका गलत, जो नेपाल वायु सेवा निगमभित्र गरेका गलत कामको पर्दाफास गर्दै ती कामहरूका विरुद्धमा कारवाही गर्नका लागि सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्री योगेश भट्टराई, माननीय मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्दछौँ। 1 नम्बर बुँदामा लकडाउनको बेलामा चार्टर फ्लाइटमा कमिसन खाएको छन्, त्यसको छिटै छानबिन गरी तत्काल कारवाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। 2 नम्बरमा नेपाल एयरलाइन्सलाई एयरलाइन्स भन्दा बढी हिमालयन एयरलाइन्सलाई फ्लाइट दिएको छ त्यतिखेर, त्यसको कमिसन कति आयो त्यसको छानबिन गरी तत्कालीन मन्त्री, तत्कालीन कार्यकारी निर्देशक र तत्कालीन सचिवज्यूहरूलाई कारवाही गर्नका लागि मन्त्री प्रेम आलेज्यू र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ निगमले वर्षौंदेखि गर्दै आएको काठमाडौँमा गर्दै आएको जानकारी छ, तर हिमालयन एयरलाइन्सलाई दिने निर्णय गरिएको थियो, त्यो निर्णय आज रद्द भएको छ। त्यो निर्णय गर्नका लागि कुन कुन गिरोहहरू सहभागी छन् तिनीहरूलाई कारवाही गर्नका लागि माननीय मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमलाई कौडीको मूल्यमा बेच्न खोजिएको थियो, त्यसलाई प्राइभेट गर्न खोजिएको थियो। त्यो निर्णय गर्ने, त्यो निर्णयको टिप्पणी उठाउने र त्यो निर्णय मन्त्री परिषदमा लिने ती अपराधीहरूलाई कारवाही गर्नका लागि मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै कोभिडको समयमा नेपाल एयरलाइन्सबाट ओम्नीका सामग्री बोकिएको छ। ओम्नी भनेको मिनबहादुर गुरुङ आज पनि फरार छन्। मिनबहादुर गुरुङ प्रचण्डका साझेदार पार्टनर बन्छन् अर्को हिसाबले भन्ने हो भने। मिनबहादुर गुरुङ ईश्वर पोखरेलका सन्तानहरू, त्यसै गरेर तपाईँको आइसके पछाडि शङ्कर पोखरेलका सन्तानहरू ओम्नी भन्ने एउटा ग्रुप खडा गरेर देशलाई लुट्नका लागि एउटा खडा गरेको ग्रुप थियो। त्यो ओम्नीमा 10 अर्बभन्दा बढीको घोटाला भयो भनेर तत्कालीन अभियन्ता, तत्कालीन समाजसेवीहरूले आन्दोलन गरेर इनफ is इनफको आन्दोलन पनि गरिएको यहाँलाई जानकारी छ। त्यो ओम्नीको जुन प्लेनमा बोक्नुपर्ने सामान नेपाल वायु सेवा निगममा ओम्नीको सामान बोकाइएको छ, तर त्यसको भाडा आजसम्म तिरिएको छैन रे। त्यो भाडा उठाउने र ती भाडा उठाउनका लागि ढिलो गर्नेलाई इन्ट्रेस्ट सहित कारवाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै निर्माण सुरु भएको 7 वर्षसम्म पनि सञ्चालनमा नआएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 22 अर्ब रुपैयाँमा खर्चिएर नयाँ टर्मिनल भवन बनाउने खेल रचिएको छ। यसका मुख्य रचयिता नेकपाका पूर्व महासचिव, पूर्व अर्थमन्त्री विष्णु पौडेल, नेकपा एमालेका अहिले भनौँ अब अहिले बहाल विष्णु पौडेलको संलग्नतासम्म भएको छ भन्ने कुरा आएको छ। त्यसलाई तत्काल छानबिन गरी जुन टर्मिनल आवश्यकता छैन भने राज्यको 22-22 अर्ब रुपैयाँ कमिसन खानका लागि त्यो काम गर्न पर्दैन। त्यो हिजो मात्रै नेपाल वायुसेवा निगमको, नेपाल एयरलाइन्सको जुन तपाईँको टेक्निकल टिमले यो बनाउन आवश्यकता छैन भनेर रिपोर्ट पेश गरेको छ। यदि त्यो बनाउन खोज्ने र त्यो बनाइरहेका अपराधीहरूलाई कानुनी कटघरामा उभाएर त्यो पैसा तिराउनका लागि हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै वाइडबडी घोटालामा भ्रष्टाचारीहरूलाई तत्काल कारवाही गर्नका लागि माननीय पर्यटन मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्दछौँ। त्यस्तै गरेर एउटा अर्को खुलासा भएको छ। धेरैले भने बतास ग्रुप, बतास एउटा व्यवसायी ग्रुप हो, यो म मान्दछु, तर बतास एउटा व्यवसायिक ग्रुप होइन, यसको प्रमाण छ हामीसँग। बतासले एउटा व्यवसायिक ग्रुपको काम नगरेर सिर्फ दलाली तन्त्रको काम गरेको भन्ने भिडियो प्राइम टेलिभिजनमा तपाईँले देख्नुभयो। त्यो सेटिङ देखियो कसरी तपाईँको घुस लिने घुस दिने दुईटै अपराधी हुन्। त्यो भएको कारणले गर्दाखेरि घुस लिनेलाई र दिनेलाई कारवाही गर्नका लागि राष्ट्रिय अख्तियार अनुसन्धान आयोगलाई हार्दिक अपिल गर्दछौँ। ठुलो ठुलो तपाईँको जात्रा हेरेर बस्ने होइन अख्तियार, यस्ता मुद्दामा अख्तियार लाग्छ। अख्तियारले कारवाही गर्नका लागि अख्तियार अनुसन्धान आयोगलाई हार्दिक अपिल गर्दछु। र अर्को प्रमाण एउटा सार्वजनिक भएको छ। अर्को प्रमाण के सार्वजनिक भएको छ भने तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईजीले कार्यकारी निर्देशक ठुलो पदमा महिनाको कति खाने, 2.5-3 लाख तलब खाने, अस्ति देखाउनु भयो नि, ती तलब खानेहरू नियुक्त गर्नुभयो। तिनको नाम हो मिस्टर डिम प्रसाद पौडेल। तर तिनै डिम प्रसाद पौडेल, यहाँ हेर्नुहोस् है, फोटो पनि छ यहाँ, डिम प्रसाद पौडेल पूर्व कार्यकारी, अहिले निर्देशक हुनुहुन्छ, अहिले पनि बहालमा हुनुहुन्छ। डिम प्रसाद पौडेल नेपाल वायुसेवा निगमको कार्यकारी निर्देशक। तर फेरि यहाँ हेर्नुहोस् त फोटो, उनको अर्को नाम चाहिँ प्रकाश पौडेल है। फेरि उता बतास गुरुङको बोर्ड मेम्बर, बोर्ड अफ डिरेक्टर्समा प्रकाश अर्याल, प्रकाश पौडेल, एउटा व्यक्ति दुईटा नाम। अनि जुन व्यक्ति बतासमा संलग्न छ त्यो व्यक्ति ल्याएर कहाँ ल्याइएको छ? नेपाल वायुसेवा निगमको मुख्य हाकिम बनाइएको छ। यहाँ सेटिङ गरिएको छ। यी दुईटै र यो पौडेलजीलाई तत्काल छानबिन गरी अख्तियार अनुसन्धान आयोगमा राखी यिनको सम्पत्ति चेक जाँच गरी र यिनले यदि त्यो गलत काम गरेका छन् सेटिङका लागि भने यिनको सम्पत्ति जफत गरी यिनलाई कारवाही गर्नका लागि पर्यटन मन्त्री प्रेम आलेज्यूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले यी मुद्दाहरूका विषयवस्तु हुन्। आज राज्यलाई खोक्रो बनाइएको छ। यो व्यवस्थाले देश बन्दैन भन्ने उदाहरण छ। 32 वर्ष भयो यो व्यवस्था आएको। जहिले पनि संसदको झगडा, हिजो कोभिडको बेला जनता रोएको बेला यिनीहरू के गर्दै थिए थाहा छ तपाईँलाई? संसदमा फुलमाला लाउँदै थिए, संसदमा रमिता गर्दै थिए। आज कोभिड छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी ठुलो भाषण गर्नुहुन्छ, प्रधानमन्त्रीज्यू सिटामोल छैन बजारमा, सिटामोल देऊ भनेर सर्वोच्चले आदेश गर्नुपर्छ। यहाँभन्दा घिनौनो विषयवस्तु के छ? नेपाल पोहोर सालभन्दा अहिले भ्रष्टाचारमा झन अगाडि आएको छ। हिजो मात्र ट्रान्सपेरेन्सी इन्टरनेसनलले हिजो मात्र रिपोर्ट तयार पारेको छ र यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई हामी हार्दिक अपिल गर्दछौँ, सिटामोल बजारमा छैन, सिटामोल उपलब्ध गराउनुहोस्, होइन भने खोक्रो भाषण बन्द गर्नुहोस्। यो हाम्रो आग्रह छ।
अघि पनि हामीले भन्यौँ, हाम्रो नेपाल हामी नेपाली अभियान अब दोस्रो हिसाबले हामी व्यापक रूपमा देशभरि अभियानलाई राजनीतिक रूपमा पनि अगाडि बढाउने विषयवस्तुमा छलफल भइरहेको छ र यसका लागि देश विदेशमा रहेका अभियन्ता साथीहरू, शुभचिन्तकहरूले हाम्रो कार्यालयमा सम्पर्क गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर विदेशमा अल्पत्र परेका नागरिकलाई सम्पर्क गर्नका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय कार्यालय पुलचोकमा छ र त्यसको वेबसाइट पनि छ, फेसबुक पेज पनि छ। तर फोन नम्बर 9863545574, कोही नागरिक यदि अल्पत्र पर्नु भएको छ भने 9863762513, 9841066731, 015554791, त्यस्तै 9851211815 यी नम्बरमा तपाईँले अनलाइनमा अफलाइनमा कुराकानी गरेर अल्पत्र परेका नागरिकलाई उद्धार गर्नका लागि हाम्रो टिम गठन भएको छ र श्रम मन्त्रीलाई धन्यवाद भन्न चाहन्छु। अझै काम गर्न बाँकी छ र राजनीतिक रूपमा अभियान देशभरि अब जाने एउटा तयारी गर्दैछ। यसका लागि हामी छिटै राजनीतिक रूपमा पनि जान कि नजाने भनेर हामी जनतामा जान्छौँ, नागरिकमा जान्छौँ। नागरिकले जे सल्लाह दिनुहुन्छ त्यो सल्लाह मानेर हामी अगाडि बढ्ने भन्ने कुरा अगाडि बढाउन म चाहिँ यहाँ चाहन्छु। र फेरि अब हामी दोस्रो चरणमा कुरा गर्नेछौँ। धेरैले भने ज्ञानेन्द्र शाहीले अरबको सम्पत्ति कमाएको छ। त्यो कार्यकर्ताले भन्ने गर्छन्, आज मेरो सम्पत्ति म सार्वजनिक गर्दैछु, आज मेरो कमाइ पनि सार्वजनिक गर्दैछु, मेरो सम्पत्ति म एउटा सार्वजनिक व्यक्ति भएकोले कसैले के भने होइन, म सार्वजनिक व्यक्ति हो। म सार्वजनिक व्यक्ति भएपछि मेरो कर्तव्य रहन्छ कि मेरो बारेमा जानकारी गराउनु। धेरैले भन्ने गर्छन् कुनबाट आयो, कहाँबाट आयो, केबाट आयो। म भन्न चाहन्छु, मेरो जन्म 2048 साल माघ महिनाको 24 गते जुम्लाको तत्कालीन जुम्ला जिल्लाको तत्कालीन नराकोट गाविस, सिन्जाको नराकोट गाविस वडा नम्बर 7 र अहिलेको सिन्जा गाउँपालिका वडा नम्बर 3 पिगी भन्ने ठाउँमा भएको। म खसारे र ठकुरी समाजबाट बिलङ्स गर्छु। र अर्को कुरा, त्यो खस सिन्जा राज्य हो जसको सभ्यता र जसको आज बोलिने भाषा त्यही सिन्जाले उत्पन्न गरेर आज सिङ्गो नेपालले नेपाली भाषा बोलिरहेको छ। जो अहिले मैले बोलेको भाषा पनि त्यसको उत्पत्ति पनि त्यही हाम्रै गाउँमा भएको थियो। त्यो सिन्जा राज्य विशाल 1846 भन्दा अगाडि विशाल सिन्जा राज्य पूर्वको त्रिशुली नदीको किनारदेखि लगेर पश्चिमको अफगानिस्तानका कन्दरगाहसम्म फैलिएको विस्तारी राज्य सिन्जा राज्य। त्यो सिन्जा राज्यको राजधानी सिजामा मेरो जन्म भएको। हामी खसारे हो। परापूर्वकालदेखि हामी सदियौँ पुस्तौँ पुस्तादेखि हामी सिन्जामा जन्मेको हो। हामी शुद्ध नेपाली हो। कसैले भन्ने गर्छन् के जात हलानो फलानो भने हुनाले म खसारे भित्र पर्दछु। र अर्को कुरा यो मैले सार्वजनिक गर्नै पर्ने भएर मैले गरेको हुँ। र अर्को, मेरो आमा हुनुहुन्न, मेरो बुवा हुनुहुन्छ। र अर्को कुरा मैले जानकारी गराउन चाहेको, तपाईँहरूलाई जानकारी गराउन चाहेको, धेरैले भन्ने गरे ज्ञानेन्द्र शाही बेरोजगार छ अरे। धेरैले भन्ने गरे म हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक साथसाथै नेपाल सरकारलाई यो वर्ष मात्र मैले स्यालेरीका रूपमा तिरेको कर 30,000 रुपैयाँ हो। एक वर्षको तलब मेरो 6 लाख रुपैयाँ हो। यो नेपाल सरकारलाई गएर तपाईँले हेर्न सक्नुहुन्छ, यो नेपाल सरकारको वेबसाइटमा गएर चेक गर्न सकिन्छ। ज्ञानेन्द्र शाहीले तिरेको यो स्यालेरी ट्याक्स हो, यो हामीले तिरेको यो कर हो। यो वर्ष मात्रै नेपाल सरकारलाई मैले प्रत्यक्ष रूपमा, अप्रत्यक्ष त हामीले कति तिर्छौँ, खाना बस्नमा हामीले इन्डाइरेक्ट ट्याक्स त तिर्छौँ, तर प्रत्यक्ष रूपमा यो वर्ष मैले नेपाल सरकारलाई तिरेको 57,280 रुपियाँ कर हो यो वर्ष मात्रै। तपाईँले नेपाल सरकारको कुनै पनि कार्यालयबाट यो रिपोर्ट लिन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा महिनाको 50,000का तलबले मैले तलब खाएको 30,000 रुपियाँ एक वर्षको कर हुन्छ प्रत्यक्ष कर। त्यसै गरी प्रत्यक्ष कर मैले चढेको गाडीको यो वर्ष मात्र 25,500 तिरेको छु। र त्यस्तै गरी इन्सुरेन्स मात्र मैले 1,780 रुपियाँ यो वर्ष कर तिर्दाखेरि 57,280 रुपियाँ यो वर्ष मैले राज्यलाई कर तिरेको छु। म विगत 3 वर्ष 4 वर्षदेखि निरन्तर तलब खाँदै आइरहेको र यो अभियानमा अगाडि आउँदाखेरि मेरो नाममा 3वटा कम्पनी भएको र ती कम्पनीमा मैले आफ्नो हिसाबले काम गरेको र तत्कालीन पत्रकारमा पनि एबी न्युज टेलिभिजनको कोअर्डिनेटर भएर काम गरेको मसँग अनुभव पनि छ, त्यो पनि छ। र त्यसको लगत्तै अरू ज्ञानेन्द्र साई मेरा अनलाइन कम्पनी छन्, अनलाइन कम्पनीको यो 55 दिनको 56 दिनको कमाई हो। यो 56 दिनको कमाई $1372। यसको मतलब आज गर्ने हो भने करिब करिब एक लाख, म यहाँ क्यालकुलेटर हानेर देखाउँछु, 119 रुपियाँ छ आज। 119 कति छ आज? 119 पनि एक सय, ल 119लाई नै राख्ने हो भने करिब करिब 1,63,370 रुपियाँ मेरो 55 दिनको कमाई हो। हाम्रा विभिन्न कम्पनीहरू छन्, ती कम्पनीहरूबाटको टोटल कमाई हो यो। र यसरी हामीले कमाई गरिरहँदाखेरि धेरैले भने ज्ञानेन्द्र शाहीले ठुलो गाडी चढ्छ। मेरो गाडीको बिलबुक यो हो, मैले फोर्डको फिगो भन्ने गाडी चढ्छु। फिगो भन्ने गाडी मैले फर्स्ट ह्यान्ड पनि चढ्दिनँ। फर्स्ट ह्यान्ड गाडीको मूल्य 23 लाखदेखि 30 लाखको रेन्जमा छ, 32-33 होला। मैले यो चौथो ह्यान्ड हेर्नुहोस्, पहिलो उहाँले पास गर्नुभएको छ, दोस्रो उहाँले पास गर्नुभएको छ, तेर्सो उहाँले पास गर्नुभएको छ, फेरि उहाँले पास गर्नुभएको छ, त्यसपछि उहाँले पास गर्नुभएको छ, त्यसपछि लास्टमा अन्तिममा यहाँ मेरो नाम आउँछ, यहाँ हेर्नुहोस् है ज्ञानबहादुर शाही। यहाँ लास्टमा मैले चढेको गाडी पाँचौँ ह्यान्ड हो, जसको मूल्य मैले तिरेको मूल्य र नेपालको कर कार्यालयमा र तिरेको कागज गरेर तिरेको यो कागज हो, मैले 5 लाख रुपियाँमा त्यो गाडी किनेर चढेको। तर केही अपराधी चरित्र भएकाहरूले करोडौँको गाडी चढ्छ भन्दै हिँड्छन्। मेरो एक महिनाको तलबबाट मैले पेट्रोल खर्च, डिजल खर्च देशभरि हिँड्दाखेरि मेरो कमाई र मेरो तलबबाट म हिँडेको छु। र देशका तमाम युवा साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि आफ्नो कमाई आफ्नो तलबबाट मुलुकका लागि 1 घन्टा काम गर्नुहोस्, यो देश बन्छ अरूमाथि। र म अर्को कुरा पनि भन्न चाहन्छु, मैले यो सम्पत्ति सार्वजनिक गर्दाखेरि मेरो सम्पत्ति पुर्ख्यौली सम्पत्ति जुम्लामा छ, कति छ भन्ने हाम्रो अन्नाउन्नै छ। त्यो मेरो बुवालाई थाहा होला, हाम्रो बिगा कट्टा भन्दा पनि अझ बढी हुन्छ त्यहाँ। हाम्रो जुम्लामा छ, हामी स्याउको खेती पनि गर्छौँ र जुम्ला र सुर्खेतमा मेरो पैतृक सम्पत्ति छ। मेरो व्यक्तिगत मेरो नाममा भएको एउटा गाडी हो, त्यो गाडीको मूल्य 5 लाखमा मैले खरिद गरेको। त्यो गाडी पनि आफ्नै पैसा र हाम्रा साथी हाम्रो पैसा आफ्नो कमाई र तलबबाट खरिद गरेको गाडी। यहाँ भन्ने गरे के करोड अरबका गाडी चढ्छन्। सुर्खेतमा मलाई देखाइएको गाडी मेरो साथीको एक महिनाका लागि चढ्न दे है भनेर लगाएको गाडी थियो, त्यो भाडातिर लगाएको गाडी पनि होइन, तर त्यसलाई ट्रोल बनाइयो। र यस्तै गरी म भन्न चाहन्छु, तपाईँका शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस्। नेपालका कुनै पनि शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस्। म यो नाम त्यो नाम भन्दिनँ, तपाईँका प्रत्येक पार्टीका कार्यकर्ताले यस्तै गरी हाम्रो नेपाल हामी नेपालीका अभियन्ता साथीहरू र देशभरि भएका हाम्रा कार्यकर्ता साथीहरू अब भन्न सक्छन् हाम्रो सम्पत्ति यो, तपाईँले चेक गर्न सक्नुहुन्छ। नेपालको कुनै पनि पत्रकारले कुनै पनि ठाउँमा गएर चेक गर्न सक्छ, त्यसको जवाब दिन हामी तयार हुन्छौँ। तर त्यस्तै तपाईँका शीर्ष नेताहरूको एकपटक सम्पत्ति देखाउन भन्नुहोस्, एकपटक सम्पत्ति देखाउने हिम्मत गर्नुहोस् भन्नुहोस्, हामी भन्छौँ। र अब अर्को कुरा रह्यो, अर्को कुरा विदेशबाट ज्ञानेन्द्र शाहीलाई पैसा आयो भन्ने कुरा गरे। मलाई विदेशबाट आजका दिनसम्म एकजना व्यक्ति अगाडि खडा गर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई पर्सनली रूपमा म विदेशबाट पैसा आउँछ भनेर दिएको एकजना व्यक्ति खडा गर्नुहोस्, त्यसको जवाफ म दिन्छु। आजका दिनसम्म कुनै पनि व्यक्तिसँग हामीले पैसा मागेका छैनौँ, कुनै पनि व्यक्तिसँग आर्थिक कारोबार पनि गरेका छैनौँ। तर एउटा दुःख लाग्दो कुरो के भन्छु भने, च्याउ जसरी उमेका अभियन्ताहरू, च्याउ जसरी उमेका केही अभियन्ताका नाममा अराजक गर्दै हिँड्नेहरूले आर्थिक अपचलन गरेको यो सत्य हो। यो कहाँ कति हुन्छ त्यसको कुनै रेकर्ड छैन, तर त्यसको कारणले गर्दा हामी बदनाम भएका हौँ, यो पनि सत्य हो। तर त्यो भएको कारणले हाम्रो नेपाल हामी नेपाली अभियानको पुरा नेपाल सरकारमा दर्ता छ। हाम्रो नेपाल हामी नेपाली अभियानको यो ट्याक्स अडिट रिपोर्ट हो, नेपाल सरकारले गरेको रिपोर्ट हो। हामी प्रत्येक रिपोर्ट गरेर ल्याउँछौँ। यो प्रत्येक रिपोर्टमा 1 रुपियाँ भ्रष्टाचार त टाढाको कुरा, 1 रुपियाँ पनि हामीले अपचलन गरेका छौँ। यो नेपाल सरकारले हामीलाई सर्टिफाइड गरेको अडिट रिपोर्ट हो। हामी प्रत्येक अडिट गरेका छौँ। यो अभियान दर्तामा छ, यो अभियानको ब्याङ्क एकाउन्ट छ। ब्याङ्क एकाउन्टमा हामीले यसरी आजसम्म भएको कारोबारको प्रत्येकको स्लिप यसरी छ। हाम्रो नेपाल हामी नेपाली अभियानले यसरी गर्छ, यसरी हामी यो अभियानमा गरिरहेका छौँ। ल कुनै पनि पार्टीले आफ्नो यसरी तपाईँको आफ्नो देखाउन सकोस्। र अर्को ऊ छैन, यो हो हाम्रो नेपाल हामी नेपाली अभियानको आर्थिक नीति। यो नीति भएको छ, नीति विभिन्न बेलाले पारित गरेको छ। भर्खरै यो आर्थिक नीति परिमार्जन गरेको आर्थिक नीति हो। यहाँभन्दा अगाडि 3 दिनसम्म भएको हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय समितिको विस्तारित बैठक रूपन्देहीको बुटोलमा भयो। बुटोलमा भएको केन्द्रीय विस्तारित बैठकले 3 दिनसम्म पारित गरेको यो आर्थिक नीति 2078 हो। यो नीति अन्तर्गत बसेर हाम्रो कुनै पनि अभियन्ता साथीहरूले देशभरि कार्यक्रम गर्नका लागि हामीले रोजगार भएकालाई महिनाको 200 लेबी, बेरोजगार भएकाहरूलाई 1 रुपियाँ पनि नपर्ने गरेर हाम्रो अभियानका साथीहरूले आर्थिक नीतिमा टेकेर कार्ड गरेर, यो हो हाम्रो कार्ड, यसरी गरेर हामीले आफ्नो पारदर्शिता गरिरहेका छौँ। र म भन्न चाहन्छु, यही क्षमताका साथ तपाईँका नेता, शीर्ष नेताहरूको एउटाको सम्पत्ति देखाउन सक, त्यो दिन भोलि हामी बोलाउँला। त्यो कारणले गर्दा मैले सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने लागेर मैले यो सम्पत्ति सार्वजनिक गरेको छु। हस्, धन्यवाद। जय नेपाल। केही क्वेसन भए म जवाब दिन्छु।
झिकाउन पर्छ भन्ने हाम्रो आग्रह छ सर। यसै गरी हामीलाई 4 महिनासम्म आर्म्स गार्डको प्रलोभन देखाएर 8 लाख धरौटीको साथ 2,20,000 धरौटी हामीले हामीलाई दियौँ। अरू बाँकी पैसा काम लागिसकेपछि दिने शर्तमा हामी गइएको थियो, तर उहाँले 3 महिना पुग्दा पनि काम लाउन सकेनन्। त्यसपछि हामीले हाम्रो एनआरएन सर मार्फत रिपोर्ट गऱ्यौँ। रिपोर्ट गर्दाखेरि उहाँले एमबिसीलाई देखाउनु भयो। एमबिसीमा कुरा गर्दा पनि हाम्रो नेपाल एमबिसीले हामीलाई कुनै पनि सपोर्ट गरेको अवस्था देखिएन। त्यहाँ एकजना हाम्रो लेबर सम्बन्धी हेर्ने एकजना महिला हुनुहुन्छ निर्मला थापा भन्ने, उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरू भिजिटमा आएको हो, तपाईँहरूलाई हामीले हेर्न मिल्दैन, यो केस तपाईँ आफै आउनुभएको आफै गर्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँले हाम्रो जुन दलाल छ कमलराज उपाध्याय भन्ने, उहाँसँग हाम्रो एमबिसीले 3 चोटिसम्म वार्ता भयो उहाँसँग, तर हामीसँग कुनै पनि हाम्रो क्याम्पमा आएर तिमीहरू कस्तो ठाउँमा बस्नु भएको छ, कस्तो ठाउँमा के खानु भएको छ भनेर कुनै पनि हेरविचार भएन। त्यस कारणले हाम्रो साथीहरू अझै 20-25 जना हुनुहुन्छ सर, त्यहाँ कुटपिट पनि भयो हामीमाथि, धेरै साथीहरू कुटिएर पनि नेपाल आउनु भएको छ। त्यस कारणले उहाँ हुने साथीहरूलाई पनि सकुशल नेपाल झिकाउन म सम्पूर्ण हाम्रो सामाजिक अभियन्ताहरूलाई आग्रह गर्न चाहन्छु। र हस् त सर, यति नै भन्दै आज मेरो नाम रामदास सुनार, मेरो घर चाहिँ तनहुँ। हस् सर।
धन्यवाद। हाम्रा संयोजक ज्ञानेन्द्र साईज्यूले मेरो नेतृत्वमा अब यी साथीहरूलाई उद्धार कसरी गर्ने भनेर हामी छलफल भयो। त्यसपछि हामीले हाम्रा युएईका साथीहरू, हाम्रा युएईका अभियन्ताहरू, हाम्रो गोपाल कार्की, जङ्ग जी, लक्ष्मण जीसी, रवि, पुष्कर मगर, श्रीराम कोइराला लगायतका हाम्रा साथीहरूले एउटा टिम बनाएर दुबईमा एक्टिभ हुनुभयो। त्यसपछि उहाँहरूबाट हामीलाई सूचना प्राप्त हुन थाल्यो र उहाँहरूले यी पीडितहरू बसेका ठाउँ पत्ता लगायौँ। पहिला हामीले यदि त्यो ठाउँ पत्ता नलागिकन हामीले यहाँ केही कुरो बोल्यौँ, हामीले केही भन्यौँ भने अझै त्यहाँ दमन हुने अवस्था थियो। उहाँहरूको पहिला हामीले जुन फुटेजहरू पाएका थियौँ, जुन फोटोहरू पाएका थियौँ, त्यो देख्दाखेरि अत्यन्तै दर्दनाक। एउटै कोठामा 20 देखि 25 जनालाई खादिएर राखेको थियो। खानाको लागि पनि कुहिएका खानेकुराहरू दिएका थिए, सडेगलेका खानेकुराहरू दिएका थिए। कतिौँ दिनसम्म त उहाँहरू टोइलेटको पानी खाएर, वासरुमको चाहिँ पानी खाएर हामी बाँच्यौँ सर, हामीलाई खाने पानीसम्म दिएन भनेर भनिरहेको देखिन्थ्यो, भिडियोहरू पनि देखिन्थ्यो त्यस्ता। अनि यो अवस्था भएपछि हामीले यहाँ केही गरी अहिले तत्कालै केही गर्दाखेरि झनै दबाब उनीहरूले थेग्न पर्ने अवस्थालाई हामीले मध्यनजर गर्दै पहिला हामीले त्यो उनीहरूको स्थान पत्ता लगायौँ। यी दलालहरूको, यो मानव तस्करहरूको हामीले गिरोहको पत्ता लगायौँ। यी सबै सूचना प्राप्त भएपछि हामीले सबैभन्दा पहिले माइकिङ नेपाल भन्ने चाहिँ मिडियाबाट हामीले बोलिदियौँ, यसरी यसरी नेपालीहरूलाई अप्ठ्यारोमा परेको छ, अलपत्रमा पारेका छ, एउटा तस्कर समूहले त्यहाँ दुबईमा लगेर अलपत्र पारेको छ भनेर हामीले बोलिसकेपछि त्यसको भोलिपल्टबाट त्यहाँदेखि चार चारजनाको दलले उताबाट फर्काउन थाले। त्यसको भोलिपल्ट हामीले हाम्रो केन्द्रीय संयोजकज्यूले पर्यटन मन्त्री प्रेम आलेज्यू र श्रम मन्त्री किसान श्रेष्ठज्यूसँग गएर हामीले यही विषयमा छलफल गरियो, हामीले आग्रह गरियो। कयौँ नेपालीहरू त्यहाँ बन्दी बनाइएका छन्, अलपत्र परेका छन्, 118 जनाको सङ्ख्यामा त्यहाँ त्यो क्याम्पमा थियो। यो लगायत अर्को 6वटा क्याम्पमा पनि यसरी अलपत्र परेका नेपालीहरू छन् भन्ने सूचना हामीलाई प्राप्त भएको छ। त्यसपछि हामीले गएर जुन मन्त्रीज्यूसँग गएर उहाँहरूकै कार्यकक्षमा गएर यस विषयमा छलफल भयो र यसमा मन्त्रीज्यूहरू अत्यन्तै सकारात्मक देखिनुभयो।
दुवैजना मन्त्रीज्यूहरू यसमा यसरी चाहिँ अल्पत्र परेका नेपालीहरूलाई हामीले उद्धार गर्नुपर्छ, हामी गर्छौँ भनेर उहाँहरू सकारात्मक देखिनुभयो। तर उहाँहरू सकारात्मक देखिए पनि एउटा मात्रै मन्त्रालयले यो कुरोमा काम गर्न नसकिने अवस्था भयो। यसमा चारवटा मन्त्रालय चाहिँ आकर्षित हुने भयो। अब यहाँबाट अध्यागमनबाट गएको हुनाले गृह मन्त्रालय आकर्षित भयो, त्यहाँ दूतावास समन्वय गर्नुपर्ने हुनाले परराष्ट्र मन्त्रालय आकर्षित भयो। श्रमको लागि श्रमको सिलसिलामा भनौँ भिजिटमा गए पनि त्यहाँ जानुको उद्देश्य चाहिँ श्रम थियो भन्नाले श्रम तथा रोजगार मन्त्रालय आकर्षित भयो। त्यसपछि उहाँहरूलाई उद्धार गर्नको निम्ति यहाँबाट लिएर आउनको लागि भनेर नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय आकर्षित भयो। त्यसपछि मन्त्रीज्यूले त्यही दिन सम्भवतः 9 गते जस्तो लाग्छ मलाई, मैले बिर्सेँ, 9 गते नै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा यी विषयहरूले प्रवेश पाए। अब यी 118 जना पीडितका बन्दीका मुद्दा अब नेपाल सरकारको मुद्दा बन्यो। त्यसपछि नेपाल सरकारले उद्धार गर्ने निर्णय पनि भयो। तत्पश्चात हामीले अहिलेसम्ममा 20 जना साथीहरू नेपाल आइसक्नु भएका छन्। उहाँहरूको नाम म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। यो बन्दी बनेर बसेको अवस्थाबाट उद्धार भएका साथीहरूमध्ये भुवन खड्का, लालबहादुर भट्ट, हेमन्त डागी, पेमालो, गणेश कुमार, किरण परियाल, हरिराम सुनार, अमर पासवान, गोपी सुनार, सुखबहादुर नेपाली, दिलीप विश्वकर्मा, नरेश तामाङ, यादव चौधरी, रबिन चौधरी, सुरेन्द्र भाट, पूर्णबहादुर विक, नेत्र राणा मगर, नरेश लामा, लेखनाथ पन्त, नारायण विष्ट, रामदास सुनार, सुभाष राणा भाट, सिजय लामा, दिनेश राणा भाट उहाँहरूलाई नेपाल ल्याइसकिएको छ। र हामीलाई यो के सूचना पनि प्राप्त भएको छ भने नवराज खड्का भन्ने एकजना उहाँ बन्दी हुनुहुन्छ। उहाँ चाहिँ अलिकति मानसिक रूपमा पनि उहाँलाई केही क्षति भएको छ यो यातनाको कारणले भन्ने बुझ्न आएको छ। कयौँ दिन पिटाइ खाएर पनि, कयौँ दिन पिटाइ खाएर कयौँ भौतिक र मानसिक यातना सहेर पनि हामीलाई त्यहाँबाट निरन्तर सूचना प्रदान गरिरहनुहुन्थ्यो। श्रीराम राणा भाट भन्ने तनहुँको एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो। त्यही जानकारीको आधारमा हामीले गएर मन्त्रालयमा ब्रिफिङ गऱ्यौँ। त्यही मन्त्रालयको ब्रिफिङ गरेको आधारमा सरकारले एक्सन लिँदाखेरि आज यी साथीहरू नेपाल आइपुगे। बाँकी भएका साथीहरूलाई नि ल्याउने क्रम जारी छ। यी उहाँहरूको यथाशक्य छिटो उद्धार हुनेछ, नेपाल सरकारले गर्नेछ। नेपाल सरकारले जुन चाहिँ प्रक्रिया चालेको छ त्यसको लागि म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा राम्रो सकारात्मक प्रयास गर्नुभएको छ, सकारात्मक काम गर्नुभएको छ। अब म केही कुरा यी दलालहरूलाई पनि यी मानव तस्करहरूलाई पनि भन्न चाहन्छु। नेपालमा रोजगारी छैन, यो हाम्रो समस्या हो। यही समस्यालाई हतियार बनाएर यहाँका सोझा साझा युवाहरूलाई केही रकमको आशमा देखेर फसाएर ललाई फलाई फकाई केही पैसाको आशमा लगेर फकाएर विदेशी भूमिमा लगेर अलपत्र पार्ने यी दलालहरूलाई यथाशक्य छिटो नेपाल सरकारले नेपालमा ल्याएर कानुनी चाहिँ उपचार खोजियोस्, कडाभन्दा कडा कानुनी उपचार खोजियोस्। र अब अरू पनि यस्ता केही गिरोहहरूको बारेमा हामीलाई सूचना प्राप्त भएको छ, त्यो हामी केही दिनमा तपाईँहरू समक्ष सार्वजनिक गर्नेछौँ। र यी दलालहरूलाई अबको दिनमा हिजोको जस्तो छैन नेपाली जनता, हिजो जस्तो एउटा गाउँको जनतालाई लिएर गयो विदेशमा गयो उसले कसैलाई केही नभने त्यो अवस्था छैन। अहिले डिजिटल संसार छ, हरेक कुरो मान्छेले बुझ्छन्, हरेक कुरा आइपुग्छ। यिनीहरूको बिस्तारै पर्दाफास हुने नै छ र हामी निरन्तर लागिरहनेछौँ, गरिरहनेछौँ। यी दलालहरूलाई, मानव तस्करहरूलाई हामी कुनै पनि हालतमा छोड्ने छैनौँ। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
मलाई समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेषतः हामी हाम्रो नेपाल हामी नेपाली अभियान भ्रष्टाचार विरोधी अभियान हो भनेर यहाँहरूलाई पूर्व विदितै छ। र हामीले विगत 2 वर्षदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन पनि गर्दै आएका छौँ भ्रष्टाचारको विरोधको मा। र अहिले विशेषतः यो वैदेशिक रोजगारीको विषयमा आजभन्दा 20 दिन अगाडि हामीले मेरै जिल्ला, मेरै गृह जिल्ला धादिङ जिल्लाको किरानचोक गाउँपालिका वडा नम्बर 8 का दुईजना वैदेशिक रोजगारीमा जानुभएका युवाहरू ठगिनु भएको थियो। उहाँहरूलाई हामीले चाहिँ यहाँ सम्बन्धित म्यान पावरमा गएर उहाँहरूसँग चाहिँ वार्तालाप गरेर उहाँहरूसँग चाहिँ गिभ एन्ड टेकको कुराहरू गरेर उहाँहरूलाई हामीले राहत वैदेशिक रोजगार विभाग मार्फत उहाँहरूको रहबरमा हामीले चाहिँ उहाँलाई राहत दिन सफल भयौँ। यो हाम्रो पहिलो सफलता थियो। र दोस्रो फेरि यही क्रममा हामीले चाहिँ यो भ्रष्टाचार विरोधी अभियानमा चाहिँ हाम्रो नेपाल, हामी नेपालीले चाहिँ यस्तो हामीलाई चाहिँ राहत दिँदो रहेछ भनेर थाहा पाइसकेपछि 118 जना दुबईमा युएईमा अलपत्र पर्नुभएको युवाहरू हाम्रो सम्पर्कमा आउनुभयो र त्यसलाई हामीले यहाँ ल्याइ पनि सकेका छौँ र अझै आउने क्रम जारी छ। हाम्रा अग्रज दाजुहरूले पनि भनिसक्नु भएको छ। र वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि मैले सम्पूर्ण देशवासी 3 करोड देशवासीलाई के भन्छु भने युवाहरूलाई हरेक जिल्लाको अहिलेसम्म त मेरो जानकारीमा आएअनुसार 39 जिल्लामा यो संस्था छ। जिल्ला प्रशासन कार्यालयको गेटको अगाडि यो संस्था छ। त्यो संस्थाको नाम हो वैदेशिक रोजगारका लागि सुरक्षित वैदेशिक रोजगारका लागि आप्रवासी स्रोत केन्द्र भन्ने संस्था छ। त्यहाँ तपाईँले सबै कुरा जानकारी पाउनुहुन्छ, ठगिनुहुन्न। तपाईँ जान खोजेको देश र तपाईँको पासपोर्टको नम्बरदेखि लिएर पेसा के हो, कुन पेसामा जान खोज्नुभएको, त्यहाँ सबै उहाँहरूले रेकर्ड पनि राख्नुहुन्छ र तपाईँ अलपत्र पर्नुभयो भने त्यहाँ तपाईँलाई सुरक्षित तरिकाले नेपालमा फर्काइने पनि छ भनेर त्यहाँबाट सूचना पनि पाइएको छ। र बाँकी रह्यो सेटिङको कुरा, यो भिजिट भिसामा 118 जना, अहिले त हामीले जानकारीमा मात्रै आएको 118 जना, यस्ता त हजारौँ छन् युएईमा, अरू देशमा हजारौँ छन् होइन। त्यसले गर्दाखेरि हामीले यो कुन आधारमा यहाँबाट गइयो, हामीलाई जानकारीमा आएदेखि 30,000देखि 75,000सम्म सेटिङमा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल इमिग्रेसनमा सेटिङमा गइएको हुन्छ। त्यो पनि ठुलो भ्रष्टाचार हो भन्ने हामी मान्दछौँ र ठान्दछौँ। र भ्रष्टाचारीहरू हामी पानी मुनि गए पनि छोड्नेवाला छैनौँ, जसरी पनि हामी नङ्गाएर छोड्छौँ। एक न एक दिन घुँडा टेक्नै पर्छ भ्रष्टाचारीले। र यति भन्दै मैले आफ्नो दुई शब्द राखेँ। धन्यवाद।
धन्यवाद धादिङ जिल्ला संयोजक देवेन्द्र शर्मा।